ओम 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 ओम। अष्टाङ्ग योग पातञ्जलि योग दर्शन अन्तर्गत अहिले विभूति पादको हामीले पहिलो, दोस्रो र तेस्रो नम्बरको सूत्रकै यसैको सेरोफेरोमा अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्ने क्रममा अहिले हामीहरू तयारी छौँ। यहाँ ध्यान, विशेष गरेर ध्यानको विषयमा हामीले विशेष अध्ययन, अनुसन्धान अनि अभ्यास, अध्ययन, अनुसन्धान अनि अभ्यास, यसमा हामीहरूले चाहिँ महत्त्वपूर्ण चाहिँ अभ्यास, जस्तो मेरो श्वासको अभ्यास, मेरो श्वासलाई मैले स्वयं आफैले नै, आफ्नो श्वासलाई आफैले नै बुझेकै छैन, जानेकै छैन, चिनेकै छैन। जबकि चाहिँ नि यो श्वास यति महत्त्वपूर्ण छ, यो श्वास चाहिँ बिना त एक पल र एक क्षण पनि म जीवित रहन सक्दिनँ। त्योभन्दा महत्त्व संसारमा अर्को कुनै कुनै केही चिज होला त? छैन नि, छँदै छैन, एकदमै छैन। तर पनि चाहिँ हामी त्यो श्वासलाई एकछिन थोरै समय, थोरैभन्दा थोरै समय, थोरैभन्दा थोरै समय, जस्तो बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ हामी के केमा के केमा कहाँ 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 के के गर्छौँ, के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, किनकि यो महत्त्वपूर्ण छ, यो विशेष हो, त्यो विशेष हो भन्दै हामी चाहिँ यसरी खोज्दै खोज्दै दौडेको दौडे दौडेको दौडे गर्छौँ हामी चाहिँ। तर जुन एकदम महत्त्वपूर्ण छ, जो बिना त म एक पल पनि जीवित रहनै सक्दिनँ, र त्यसलाई त मैले समय नै दिँदै दिँदिनँ, महत्त्व नै मैले दिएको हुँदैन भने अब हामीहरूले चाहिँ नि यो जुन श्वास हो, मेरो श्वास कसरी चलिरहेको छ, मेरो श्वास कसरी चल्छ, मेरो श्वासलाई कसरी चलाउँदाखेरिमा यो श्वासले चाहिँ मलाई चाहिँ रोगी, दुखी, अशान्ति र नर्कतिर लिएर जान्छ। र यो श्वासलाई चाहिँ मैले कसरी चलाएँ भनेदेखि यो श्वासले मलाई स्वर्ग, मुक्ति, मोक्ष मात्रै होइन कि अहिले तुरुन्तै तुरुन्तै म खुसी, सुखी, प्रसन्न, एकदम एकदम चाहिँ रमाइलो, राम्रो, असाध्यै राम्रो, तत्कालै नै, तुरुन्तै नै, अहिलेको अहिले नै यदि मैले त्यो श्वासलाई चाहिँ नि बनाउन सकेँ, सुधार्न सकेँ, त्यो श्वासको सही सदुपयोग गर्न सकेँ भने उधारो होइन, पछि होइन, भरे होइन, भोलि होइन, अहिले नै, अहिले तुरुन्तको तुरुन्तै म यति खुसी हुन सक्छु, म यति रमाउन सक्छु, यति यस्तो आनन्द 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 मस्त मस्तीमा रहन सक्छु म। तर पनि तर पनि तर पनि मैले त्यो श्वासलाई कहिले पनि चाहिँ ध्यानै दिइनँ मैले, ध्यानै दिइनँ मैले। अब चाहिँ यो गल्ती गरौँ, जुन गरिरहेछौँ गल्ती, अब यो गल्ती हामी एकदम गर्नलाई बन्द गरौँ हामी चाहिँ। बस।
यो संसार, यो प्रकृति, यो जगत, यो शरीर, यो मन, यो चलिरहेको छ, चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। मैले चलाउनु परेकै छैन, मैले केही बनाउनु परेकै छैन, मैले केही गर्नु परेकै छैन। जसलाई मैले केही गर्नु पर्दैन, जसलाई मैले केही गरेर हुँदा पनि हुँदैन, त्यसलाई चाहिँ मैले चाहिँ जसरी युगौँ युगदेखि आजसम्म त्यसैमा ध्यान दिइरहेँ, दिइरहेँ, दिइरहेँ भने अब चाहिँ हामी बस त्यो आफै चलिरहेको छ, चलिरहेको छ, अनादिकालदेखि चलिरहन्छ, त्यतापट्टि ध्यान नदिउँ। अब हामी श्वासमा ध्यान दिउँ। त्यो श्वास चाहिँ जब देब्रे नाकबाट चल्छ त्यसलाई चन्द्र, अनि जब दाहिने नाकबाट चल्छ त्यसलाई सूर्य। जब त्यो श्वास चाहिँ बिचबाट चल्छ त्यसलाई सुषुम्ना श्वास भनेर भनिन्छ। यस श्वास चाहिँ जब छिटो छिटो चल्छ या यही श्वास चाहिँ जब टक्कै अडिन्छ, यो श्वासको जो विविध र विभिन्न ती आयामहरूलाई चाहिँ अब मैले यहाँ हेर्नुपर्नेछ, जान्नुपर्नेछ, बुझ्नुपर्नेछ र खोज्नुपर्नेछ। मैले के कस्तो गरेर श्वास चल्दाखेरिमा के कस्तो हुन्छ, दुःख दर्द पीडा रोग व्याधि पनि जन्माउने यही श्वास हो भने खुसी सुख, एकदम सुख, एकदम रमाइलो, अति सुन्दर र आनन्द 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 दिने पनि यही श्वास हो। अब यो कुरा हामीले बुझ्दा बुझ्दै जाँदा जाँदै पनि किन फेरि चाहिँ त्यो श्वासलाई चाहिँ हामीले चाहिँ यतापट्टि ध्यान दिँदैनौँ? हामी चाहिँ केले रोक्छ, केले रोक्यो? अब त ल हिजोसम्म त बुझेन, अब त बुझ्यौँ नि हामीले चाहिँ नि। बुझिसकेपछि त अब हामीले त्यो श्वासलाई किन ध्यान दिँदैनौँ हामी चाहिँ नि? त्यो यो एउटा बडा रहस्य नै जस्तो चाहिँ लाग्छ। यो चाहिँ केले हो, केले रोकिरहेको छ यहाँ, केले हो, केले छेकिरहेको छ यहाँ चाहिँ नि। त्यो रोक्ने र त्यो छेक्ने चाहिँ नि त्यो के हो, त्यो चाहिँ को हो, त्यो किन यसले चाहिँ त्यो श्वासमा ध्यान, श्वासलाई चाहिँ नै विशेष चाहिँ एकदम महत्त्वपूर्ण मानेर हामी त्यो श्वासकै पछाडि मात्रै, श्वासकै मात्रै ध्यान किन गरिरहँदैनौँ, किन गर्दैनौँ हामी? त्यो यहाँ हामीमा निरन्तरता छैन, हामीमा एकाग्रता छैन, हामीमा धैर्यता छैन। एकैछिन चाहिँ यसो के गर्न खोज्यो, कहाँ पुग्छ कहाँ पुग्छ त्यो चाहिँ। त्यो निरन्तरता, त्यो एकाग्रता त्यो नै छैन। यहाँ यो यस्तो देखिन्छ यो जगतमा कुनै पनि एउटा चाहिँ वस्तुलाई, एउटा कुनै पनि पदार्थलाई, त्यसलाई हामीले जस्तो मैले चाहिँ परमात्मा, परमात्मा भनेको खुसी, सुखी, आनन्द र प्रसन्न भन्ने अर्थ गर्छ। परमात्मा भन्ने बित्तिकै चाहिँ नि त्यो राम्रो, परमात्मा भन्ने बित्तिकै त्यो एकदम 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 विशेष भन्ने यसले यस्तो अर्थ गर्छ नि। जीवात्मा भन्ने बित्तिकै यो जीवात्माले त दुःखभन्दा अरू केही दिँदै दिँदैन, दिँदै दिँदैन। किनकि पल पल र क्षण क्षणमा रूपान्तरण छ, परिवर्तन छ। अब त भेट्यो भन्यो, भेटिन्छ पनि, फेरि त्यो यस्तोसँग चाहिँ फुत्किन्छ, फेरि खोज्यो, फेरि भेट्यो, फेरि अब त भेट्यो, अब त भेट्यो, अब त भेट्यो, अब त भेट्यो भन्यो, भेटिन्छ पनि, पाउँछ पनि, तर आफ्नो बनाउनु पाएको छैन, फुत्किसकेको हुन्छ फेरि चाहिँ। अनि फेरि दुःख नजिकै देखिन्छ, जताततै देखिन्छ, आफूलाई मनपर्ने कुरा, आफूलाई चाहिएको कुरा, आफूलाई खुसी बनाउने कुरा निकै दौडधुप गरेर भेटिन्छ, भेटिन्छ, किनकि चारैतिर छ मलाई चाहिने कुराहरू चाहिँ, मैले खोजेको कुराहरू चाहिँ। आफूलाई असाध्यै मन परेको चाहिँ अब त भेट्यो, अब त भेट्यो भन्यो, यसो भेटेको जस्तो लाग्छ छैन। जस्तो मैले मिठो मिठोभन्दा मिठो दाल र भात बनाएँ, असाध्यै मिठो दाल भात तरकारी बनाएँ, अब त्यसलाई हतार हतार गरेर चाहिँ स्वाट्ट मुखमा हाल्यो, त्यो यस्तो स्वाद दिन पाएको छैन, घुर्लुक्क निल्दिहाल्यो, फेरि अर्को खोज्न दौड्यो फेरि चाहिँ। अनि त जहिले पनि दुःख, जहिले पनि दुःख, जहिले पनि अशान्ति, अशान्ति, अशान्ति। यति हुँदा हुँदै पनि चाहिँ नि फेरि यही जीवात्माकै पछाडि चाहिँ दौडेको दौडे, दौडेको दौडे चाहिँ नि यो के गरिरहेको यो चाहिँ नि? ल नबुझ्दाखेरिको अवस्थामा त ठिक छ, बुझेन, त्यो चाहिँ बुझेन। अब त यो कुरा हामीले बुझ्यौँ नि त, परमात्मा भनेको त सुख हो, परमात्मा भनेको त त्यो यस्तो यस्तो त्यो सुनौलो अवसर हो, परमात्मा भनेको त्यो खुसी, त्यो परम आनन्द हो, परमात्मा भनेको त त्यो प्रेमको भण्डार हो, जो पाइसकेपछि अब पाउनु कुनै पनि नै बाँकी नै रहँदैन। अब यति बुझिसकेपछि त अब जीवात्मातिर होइन परमात्मातिर ध्यान किन लगाउँदैनौँ फेरि हामी चाहिँ? यही हो, निरन्तरता चाहिन्छ यहाँ चाहिँ, निरन्तर एकाग्रता, निरन्तरता। किनकि यो ब्रह्माण्डमा यस्तो नियम हुन्छ, मैले नराम्रोलाई चाहिँ नि मैले चाहिँ नि त्यसलाई दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको गरेँ भने त्यसले मलाई नराम्रो नै दिन्छ। मैले राम्रोलाई दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याइ भने मैले राम्रो नै चाहिँ नि त्यसबाट चाहिँ मैले पाउँछु मैले चाहिँ। त्यसकारण चाहिँ हामीले प्राय मन्त्र जप गर्छौँ नि त। हामीले चाहिँ नि मन्त्र जप गर्दाखेरिमा जस्तो चाहिँ नि मैले ओम नमः शिवाय मैले मन्त्र जपेँ, अब चाहिँ ओम नमः शिवाय, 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 ओम नमः, यो ओम नमः शिवाय यो पाँचवटा अक्षरलाई चाहिँ मैले नियमित र निरन्तर निरन्तर दोहोऱ्याइरहेँ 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 भने अब त्यो चाहिँ नि मेरो मस्तिष्कमा, मेरो अन्तर्मनमा, मेरो चेतनमा त्यो यस्तोसँग चाहिँ नि त्यहाँ चाहिँ नि कहिले नछोड्ने गरेर, कहिले नछुट्ने गरेर, कहिले बिछोड नहुने गरेर त्यो मेरो मस्तिष्कमा आएर चाहिँ त्यो ओम नमः शिवाय रेकर्ड भएर बस्छ। त्यो चाहिँ त्यो ओम नमः शिवाय, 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 ओम नमः शिवाय। स्वयं भगवान शिव देवाधिदेव महादेव यस्तो सरल हुनुहुन्छ, यस्तो सजिलो सरल, कुनै अहंकार छैन, कुनै अलङ्कारित छैन। त्यो ओम नमः शिवाय रूपी चाहिँ त्यो भगवान, मैले यसलाई चाहिँ नै यो पाँचवटा अक्षरको यो मन्त्रलाई मैले दोहोऱ्याइरहेँ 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 भने अब म स्वयं त्यो शिवमय म बन्न सक्छु। म चाहिँ त्यो यो अभ्यासले साक्षात् शिव स्वरूप चाहिँ म बन्न सक्छु म चाहिँ। यसैले त चाहिँ नि हाम्रो वैदिक सनातन धर्म वेद उपनिषदहरूले चाहिँ अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर चाहिँ किन उद्घोष गरेको त्यो भने, तर दुर्भाग्य एकछिन त म चाहिँ ओम नमः शिवाय, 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 ओम नमः शिवाय त्यो जप्यो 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 जप्यो। अब एकछिनपछि चाहिँ नि त्यो मन्त्र त कहाँ पुग्छ कहाँ पुग्छ, त्यो ध्यान त कहाँ पुग्छ कहाँ पुग्छ, म त कता हो कता दौडिरहेको हुन्छु, कता कता पुगिरहेको हुन्छु, कता कता के हो के हो खोजिरहेको हुन्छु, खोजिरहेको हुन्छु। यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन, यो चाहियो त्यो चाहियो भन्दै यतापट्टि चाहिँ नि परमात्मा बन्ने चाहिँ त्यत्रो ठुलो अभियानलाई छोडेर सामान्यभन्दा सामान्य जीवात्मा बनेर चाहिँ नि म यतापट्टि दौडिरहेको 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 अवस्थामा चाहिँ मैले आफूलाई चाहिँ नि पाइरहेको हुन्छु मैले। अनि यसलाई फेरि समात्यो, फेरि चाहिँ लिएर आयो, फेरि ओम नमः शिवाय, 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 ओम नमः शिवाय। एकछिन चाहिँ नि समातेर यसलाई दोहोऱ्याइरह्यो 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 दोहोऱ्यायो, फेरि एकछिनपछि चाहिँ बेपत्ता हुन्छ यो चाहिँ, गायब हुन्छ यो चाहिँ। त्यो यो चाहिँ नि हामीहरूको किन यस्तो हुन्छ, किन यस्तो भयो यो चाहिँ भने थाहा छ भगवान्भन्दा ठुलो संसारमा अर्को कुनै केही छँदै छैन। यो पनि थाहा छ यो जीवात्मा बन्नु जस्तो दुःख संसारमा अर्को कुनै दुःख नै छैन। यो जीवात्मा जब बन्यो, जब जीवात्माको बाटो जब हिँड्यो, पाइला पाइलामा चाहिँ त्यहाँ चाहिँ दुःखै दुःख, दुःखै दुःख, अशान्ति, असन्तुष्टि, रोग, रोगै रोग, रोगै रोग। यो त सधैँ भोगेकै कुरा हो त, यो भोगेकै छ त सधैँ चाहिँ नि। यति हुँदा हुँदै पनि चाहिँ फेरि पनि चाहिँ नि किन चाहिँ त्यो परमात्मातिर ध्यान नलगाएर यो जीवात्मातिर ध्यान किन लगाइरहेको?
यति मात्रै चाहिँ कुरा चाहिँ हामीले यहाँ बुझ्नु छ। यो कुरा बुझ्नुलाई के गाह्रो छ त? यति कुरालाई चाहिँ जान्नु के गाह्रो छ त? यति कुरा बुझ्नुको लागि के मैले शास्त्रै पढ्नुपर्छ? यति कुरा जान्नलाई के मैले गुरु नै चाहिँ खोज्नुपर्छ? तर पनि मैले गरिरहेको छैन, मैले गर्दिनँ मैले चाहिँ। किन त भने यसको मूल कारण भनेको चाहिँ नि पहिलो नम्बर त, एक नम्बर त मैले मेरो श्वासलाई चाहिँ नि सही ढङ्गबाट मैले चलाउने त्यो कहिले पनि कोसिस गरिनँ। मैले मेरो श्वासलाई चाहिँ नि कहिले पनि ध्यान दिइनँ। मैले चाहिँ नि अलिकति मात्रै चाहिँ मैले मेरो श्वासलाई चाहिँ नि सुधार्न सकेँ भने, अलिकति मात्रै चाहिँ मैले चाहिँ नि केही प्रयत्न र प्रयास गरेँ भने त्यो श्वासलाई सुधार्न जस्तो चाहिँ नि यो श्वास जुन चाहिँ नि चन्द्र नाडी छ अनि अर्को छ सूर्य नाडी। यो चन्द्र नाडीले चाहिँ नि मेरो दायाँ मस्तिष्क चलाउँछ, मेरो सूर्य नाडीले चाहिँ मेरो बायाँ मस्तिष्क चलाउँछ। जब म चाहिँ नि जीवात्मा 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 भनेर म यतापट्टि ध्यान दिन्छु, यसले मेरो चाहिँ नि बायाँ मस्तिष्कलाई दौडाको दौडै गर्छ यसले चाहिँ। जब मैले परमात्मा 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 ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भनेर यसलाई मैले चलाइरहेँ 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 भने यसले मेरो दायाँ मस्तिष्कलाई चाहिँ नि क्रियाशील, सचेत र सजग र जागरण गराउँछ यसले चाहिँ। अब बायाँ मस्तिष्क चाहिँ नि जाग्ने हो भने यसले त मलाई चाहिँ दौडाको दौडै गर्छ भने यदि मेरो दायाँ मस्तिष्क जाग्यो भनेदेखि यसले त दौडाउँदै दौडाउँदैन। यो दायाँ मस्तिष्क त अलिकति जाग्ने बित्तिकै त्यो प्रेमै प्रेम, त्यो मायै माया, त्यो सद्गुण सदाचार, त्यो सुन्दर अति सुन्दर, त्यो असाध्य रमाइलो रमाइलो, यति राम्रो, यति रमाइलो, यति खुसी, यति सुख, बस त्यो सुखको त्यो रमाइलो, त्यो प्रेमै प्रेमको चाहिँ नि त्यो सागरमा चुलुम्म डुबुल्की लगाएर बडा आनन्द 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 चाहिँ बन्छ र बनाउँछ यसले चाहिँ। यहाँ दुईटै प्रक्रिया चाहिँ, एउटा चाहिँ मैले दायाँ मस्तिष्क चल्यो भने चाहिँ नि यसले मेरो देब्रे चाहिँ नि श्वास चलाउँछ, अनि अर्को प्रक्रिया चाहिँ मैले देब्रे श्वासलाई चाहिँ अत्यधिक मात्रामा चलाएँ भनेदेखि मेरो दाहिने मस्तिष्क चाहिँ क्रियाशील हुन्छ। यो प्राविधिक पक्षलाई चाहिँ यदि हामीले बुझ्यौँ भनेदेखि चाहिँ अब म जीवात्मा बन्ने कि परमात्मा बन्ने कुरालाई यहाँ कसैले रोक्न र छेक्न सक्दैन। अब यहाँ चाहिँ अब हामीले यो प्रयास गरौँ कि चाहिँ नि कि त श्वासलाई चाहिँ हामीले अत्यधिक मात्रामा त्यो चन्द्र नाडीलाई चाहिँ नि चलाउने कोसिस गरौँ हामी चाहिँ। जस्तो चाहिँ नि भनिन्छ स्वर विज्ञानमा चाहिँ दिनभरि चाहिँ नि चन्द्र नाडी चलाउनु राम्रो, राति चाहिँ सूर्य नाडी चलाउनु राम्रो भनेर भनिन्छ। अब दिनभरि जुन चन्द्र नाडी मैले चलाउनु छ भने अब मैले के प्राविधिक कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ जस्तो मेरो चाहिँ नि बन्द भएको नाकलाई खोल्ने उपायहरू नचलेको चाहिँ त्यो श्वासलाई चलाउने उपायहरू, चलिरहेको त्यो श्वासलाई रोक्ने उपायहरू, त्यो चाहिँ मैले चाहिँ नि त्यो मेकानिजमलाई चाहिँ नि जान्नुपर्ने हुन्छ। मैले चाहिँ यदि मैले त्यो चाहिँ नि मेकानिजमलाई बुझेँ भनेदेखि चाहिँ अब मैले चाहिँ नि राति मेरो चाहिँ नि सूर्य अनि दिनभरि चाहिँ मेरो चन्द्र छ। किनकि चन्द्र स्वर चाहिँ नि जब म जागेको हुन्छु त्यो बेलामा चाहिँ मैले चन्द्र स्वर चल्यो भनेदेखि चाहिँ सबै यो जगत मेरो लागि परमात्मामय बन्छ त्यो चाहिँ। अब सुतेको बेलामा चाहिँ नि यदि मेरो सूर्य स्वर चल्यो भनेदेखि चाहिँ नि अब त्यसले चाहिँ मलाई जुन तन्द्रा निन्द्रा एउटा बेहोसीमा चाहिँ म चाहिँ नि चुलुम्म डुबुल्की लगाएको हुन्छु, त्यो होसमा लिएर आउँछ, उसले चाहिँ होसमा लिएर आउँछ। त्यो यो चाहिँ यति कुरा चाहिँ हामीले यहाँ एकदम बुझेर यसको चाहिँ हामीले अभ्यास गर्ने कोसिस गर्नुपर्नेछ हामीले चाहिँ। र यति कुरालाई चाहिँ यो श्वासलाई आफूले भने जस्तो गरेर चलाउनु जान्यो, चलाउनु सिक्यो भनेदेखि चाहिँ नि अब मैले बल्ल मैले परमात्मालाई ध्यान गर्ने कि जीवात्मालाई ध्यान गर्ने भन्ने कुरा चाहिँ नि त्यो चाहिँ नि निश्चित रूपले चाहिँ नि अब म कहीँ नबहकिकन नअल्मलिकन एकाग्र भएर निरन्तर निरन्तरता आफूले चाहेको चाहिँ नि त्यो चाहिँ नि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, यो मैले चाहिँ नि सफल अभ्यास गर्न सक्छु मैले चाहिँ। र यसको यस्तो चाहिँ हामीले अभ्यास गर्ने कोसिस गरौँ। हामी चाहिँ एकदम प्रेमले, एकदम प्रेमले हामी परमात्मातिर ध्यान गर्ने कोसिस गरौँ। हवस् त। ओम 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 ओम।